नमस्ते नमस्ते साथीहरू, फेरि पनि तपाईलाई स्वागत छ यस च्यानलमा। तपाईसँग उपस्थित भएको छु शिक्षा ऐनको वस्तुगत प्रश्नोत्तर भाग 3 लिएर। शिक्षा ऐन 2028 बाट वस्तुगत प्रश्नोत्तर भाग 3। भाग 3 मा पनि 10वटा प्रश्न रहेका छन्। यो चाहिँ अहिलेको लागि अन्तिम भाग रहेको छ शिक्षा ऐनबाट। आउनुहोस् प्रश्न सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, शिक्षक वा कर्मचारीलाई पदबाट हटाउन सकिने अवस्थामा तलको कुन पर्दैन? शिक्षक वा कर्मचारीलाई पदबाट हटाउन सकिने अवस्थामा तलको कुन पर्दैन? अप्सनहरू यस प्रकार रहेका छन्। पदीय दायित्व पूरा नगरेमा, बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित भएमा, नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा र डीमा रहेको छ शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य नरहेको पाइएमा। चारवटा अप्सनहरू तपाईँ ध्यान दिएर पढ्नुहोस् अनि सही उत्तर छान्नुहोस्। 5 सेकेन्डको समय। सही उत्तर छानिसक्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य नरहेको पाइएमा। हेर्नुहोस् त, यो माथिका चारवटा अप्सनमा यो तीनवटा अप्सनमा चाहिँ शिक्षकलाई पदबाट हटाउन सकिने अवस्था छ। जस्तो पदीय दायित्व पूरा नगरेमा शिक्षकलाई नोकरीबाट हटाउन सकिन्छ। बिना सूचना लगातार 15 दिनभन्दा बढी समयसम्म विद्यालयमा अनुपस्थित भएमा हटाउन सकिन्छ। यो विगतमा आएको प्रश्न पनि हो। नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा शिक्षकलाई पदबाट हटाउन सकिन्छ र शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा पनि हटाउन सकिन्छ। तर यहाँ अप्सनमा रहेको छ नरहेको, नरहेमा चाहिँ हटाउन सकिँदैन। प्रश्न नम्बर 2 रहेको छ, कसैले प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा वा परीक्षाफल प्रकाशनमा अनियमितता गरेमा तलको मध्ये कुन सजाय हुने व्यवस्था छ? प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा वा त परीक्षाफल प्रकाशनमा अनियमितता गरेमा चाहिँ कस्तो सजाय हुने व्यवस्था छ त? अप्सन नम्बर ए रु 1000 देखि रु 25,000 सम्म जरिवाना, बी कसुरको मात्रा हेरी रु 1 लाख रुपियाँसम्म जरिवाना, सी कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना र वा 6 महिनासम्म कैद वा दुवै सजाय। अप्सन नम्बर डी कसुरको मात्रा हेरी रु 25,000 सम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय। सही उत्तर छान्नुहोस्। दिएका अप्सनहरूलाई फेरि पनि एकचोटि अध्ययन गर्नुहोस् अनि सही उत्तर छान्नुहोस्। सही उत्तर तपाईँले छानिसक्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्छ। आउनुहोस् प्रश्न नम्बर 3 सुरु गरौँ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, शिक्षा ऐन 2028 दफा 17 को उपदफा 1 बमोजिम सजाय हुने कसुर सम्बन्धी मुद्दामा कारवाही र किनारा गर्ने काम कसले गर्दछ? कारवाही र किनारा गर्ने अधिकार चाहिँ कसको रहेको छ? अप्सनहरू यस प्रकार रहेका छन्। ए विद्यालय व्यवस्थापन समिति, बी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, अनि सी जिल्ला शिक्षा समितिको अध्यक्ष र डीमा रहेको छ प्रमुख जिल्ला अधिकारी। सही उत्तर तपाईँले छानिसक्नुभयो। सही उत्तर छान्नुहोस् अनि परीक्षण गर्नुहोस्, चेक गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी प्रमुख जिल्ला अधिकारी। अब लागौँ प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, प्रमुख जिल्ला अधिकारीले गरेको सजायको आदेश चित्त नबुझेमा कति दिनभित्र र कहाँ पुनरावेदन लाग्ने व्यवस्था छ? शिक्षा ऐन 2028 अनुसार प्रमुख जिल्ला अधिकारीले गरेको सजायको आदेश चित्त नबुझेमा कति दिनभित्र र कहाँ पुनरावेदन लाग्ने अवस्था छ, व्यवस्था छ? अप्सन ए 30 दिनभित्र जिल्ला अदालतमा, बी 35 दिनभित्र जिल्ला अदालतमा, सी 30 दिनभित्र उच्च अदालतमा, अप्सन डी रहेको छ 35 दिनभित्र उच्च अदालतमा। कति दिनभित्र र कुन अदालतमा पुनरावेदन लाग्ने अवस्था छ, व्यवस्था छ? सही उत्तर तपाईँले छानिसक्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 35 दिनभित्र जिल्ला अदालतमा। प्रमुख जिल्ला अधिकारीले गरेको सजायको आदेश चित्त नबुझेमा 35 दिनभित्रमा जिल्ला अदालतमा पुनरावेदन गर्न सकिनेछ।
आउनुहोस्, प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। सामुदायिक विद्यालयमा कार्यरत कुनै शिक्षक वा कर्मचारीले स्थायी आवासीय अनुमति लिएको वा लिनको लागि आवेदन गरेको भएमा त्यस्ता शिक्षक वा कर्मचारीलाई कस्तो कारवाही हुने व्यवस्था छ? स्थायी आवासीय अनुमति, ग्रिन कार्ड वा पिआर लगायत कुनै पनि देशमा बस्नको लागि चाहिँ स्थायी रूपमा बसोबास गर्न आवेदन दिएमा वा त त्यस्तो कर्मचारीले पिआर लिएको भएमा चाहिँ कस्तो कारवाही हुने व्यवस्था छ? 2 वर्षसम्म तलब वृद्धि रोका गर्ने, अप्सन बी 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने, अप्सन सी रहेको छ भविष्यमा निजले काम गरेको सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गरिने, र अप्सन नम्बर डी रहेको छ भविष्यमा निजले काम गरेको सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिने। अप्सनहरूलाई एकचोटि फेरि पनि याद गर्नुहोस्, पढ्नुहोस् अनि सही उत्तर छान्नुहोस्। तपाईँले सही उत्तर छानिसक्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, भविष्यमा निजले काम गरेको सेवाका लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिनेछ। भविष्यमा गर्दै गरेको सेवाको लागि चाहिँ अयोग्य ठहरिने गरी बर्खास्त गरिनेछ। यसको अर्थ सामुदायिक विद्यालयमा कार्यरत कुनै शिक्षक वा कर्मचारीले स्थायी आवासीय अनुमतिका लागि आवेदन गर्न पनि हुँदैन र लिने त कुरै भएन। नम्बर 6, प्रश्न नम्बर 6 मा आउनुहोस्। शिक्षा ऐन 2028 विपरीत शुल्क लिने विद्यालयलाई तोकिएको अधिकारीले कति रुपियाँसम्म जरिवाना गर्न सक्छ? 2028 विपरीत शुल्क लिने विद्यालयलाई तोकिएको अधिकारीले कति रुपियाँसम्म जरिवाना गर्न सक्छ? अप्सनहरू रहेका छन् रु 1000 सम्म, रु 25,000 सम्म, रु 75,000 सम्म, रु 1 लाखसम्म। सही उत्तर छान्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, रु 25,000 सम्म। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। प्रत्येक विद्यालयमा रहने विद्यालयमा विद्यालय कोष, जो विद्यालय कोष रहन्छ त्यो विद्यालय कोषमा तलका मध्ये कुन चाहिँ रकम समावेश हुँदैन? अप्सनहरू यस प्रकार रहेका छन्। नेपाल सरकारबाट प्राप्त अनुदान, जिल्ला शिक्षा कोषबाट प्राप्त अनुदान, गाउँपालिका वा नगरपालिकाबाट प्राप्त हुने अनुदान, डी शिक्षा करबाट उठेको रकम। यो चारवटा अप्सनलाई फेरि पनि याद गर्नुहोस्, पढ्नुहोस् अनि कुन चाहिँ रकम समावेश हुँदैन अथवा कुन चाहिँ रकम पर्दैन। यसको सही उत्तर तपाईँले छानिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, शिक्षा करबाट उठेको रकम। शिक्षा करबाट उठेको अर्थात् विद्यालयले चाहिँ शिक्षा कर लगाउन पाउँदैन। अब अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 8, अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने प्रयोजनका लागि कुन निकाय रहने व्यवस्था छ? अध्यापन अनुमति पत्र अथवा लाईसेन्स सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने प्रयोजनका लागि कुन निकायको व्यवस्था छ अथवा कुन निकाय रहने व्यवस्था छ? यसको अप्सनहरू रहेका छन्। अप्सन नम्बर ए शिक्षक काउन्सिल, बी शिक्षक महासंघ, सी शिक्षक युनियन र डी शिक्षक सेवा आयोग। यसको सही उत्तर छान्नुहोस्। यसको सही उत्तर छानिसक्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए शिक्षक काउन्सिल। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। शिक्षा ऐन 2028 को कुन संशोधनले अध्यापन अनुमति पत्र नलिई शिक्षक पदको लागि उम्मेद्वार हुन पाउने छैन भन्ने उल्लेख गरेको छ? कुन संशोधनले चाहिँ अध्यापन अनुमति पत्र नलिई शिक्षक पदको लागि उम्मेद्वार हुन पाउने छैन भन्ने व्यवस्था गरेको छ? अप्सनहरू रहेका छन् शिक्षा ऐनको छैटौं संशोधन, बी सातौं संशोधन, सी आठौं संशोधन, डी नौं संशोधन। सही उत्तर अनुमान गर्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी सातौं संशोधन। अब दशौं प्रश्नमा आउनुहोस्। दशौं प्रश्न यस प्रकार रहेको छ। नेपाल सरकारले कस्तो स्थानमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था गरेको छ? कस्तो स्थानमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको छ? ए दुर्गम हिमाली क्षेत्रमा, बी विकट हिमाली क्षेत्रमा, सी पिछडिएको क्षेत्रमा, डी विकट पहाडी क्षेत्रमा। सही उत्तर छान्नुभयो। सही उत्तर तपाईँले छानिसक्नुभयो। अप्सन रहेको छ यसको सही उत्तरमा अप्सन नम्बर बी विकट हिमाली क्षेत्रमा। शिक्षा ऐन वस्तुगत प्रश्नोत्तर भाग 3 मैले सफलतापूर्वक पुरा गरिसक्नु भएको छ।
अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु र तपाईँलाई मन परेको खण्डमा एक लाइक र तपाईँलाई मनमा लागेको कुरालाई कमेन्ट गर्न चाहिँ नभुल्नुहोस् है।